सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गरेँ र टीका र ब्याज वितरण गर्नको लागि झरना गुरुङ। त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथिका रूपमा तमु युल सोर्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिका निवर्तमान सचिव यसै सरूमारानी गाउँपालिका वडा नम्बर 2 रत्ने घर भई हाल बुटोल काठमाडौँमा बसोबास गर्नुहुने आदरणीय व्यक्तित्व डाक्टर घमान सिंह गुरुङलाई यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। डाक्टर घमान सिंह गुरुङ। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सरूमारानी गाउँपालिकाका अध्यक्ष श्री जगबहादुर विश्वकर्माज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सरूमारानी गाउँपालिकाका उपाध्यक्ष श्री बसन्त खड्काज्यूलाई पनि म मञ्चमा आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
दाइ।
आसन ग्रहणको क्रममा म निमन्त्रणा दिँदै सरूमारानी गाउँपालिका अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सरूमारानी गाउँपालिकाका प्रवक्ता श्री चिन्तबहादुर सोमेज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हेलो अङ्कल।
चिन्तबहादुर सोमेज्यू सरूमारानी गाउँपालिका प्रवक्ता साथै वडा नम्बर 4 का वडा अध्यक्ष। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि आर्थिक समिति संयोजक हलिम हलवाईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हलिम हलवाई आर्थिक समिति संयोजक। त्यसै गरी सामाजिक विकास समिति संयोजक श्री भीमबहादुर मर्स्याङ्गी मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। वन तथा वातावरण समिति संयोजक पुर्ख सिंह सुनारज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सरूमारानी न्यायिक समितिका सदस्य श्री भोजबहादुर सारूज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सरूमारानी गाउँपालिका कार्यपालिका सदस्य श्री आशा विकज्यूलाई पनि म मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सरूमारानी गाउँपालिका नेकपा एमालेका सचिव श्री टिकाराम पल्ली मगरज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। नेपाली कम्युनिस्ट पार्टी सर्वरानीका संयोजक श्री गुप्त बहादुर राणाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुप्त बहादुर राणाज्यू।
यो केटीहरू।
नेपाली काङ्ग्रेसका सभापति सरूमारानी इकाइ समितिका सरूमारानी गाउँपालिकाका सभापति नेपाली काङ्ग्रेसका मञ्चमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सभापति राष्ट्रिय रासपा राष्ट्रिय स्वतन्त्र पार्टी सर्वरानीका सभापतिज्यूलाई पनि म वाचन गर्न चाहे।
अब एसीलाई चार्ज।
पालक गुरुङ सरूमारानी 2 रत्ने हाल कोरिया रु 10,100। विमल गुरुङ सरूमारानी 2 रत्ने प्रहरी नेपाल प्रहरी रु 5,000। प्रेम शोभा गुरुङ सरूमारानी 2 रत्ने हाल जापान रु 15,000। अर्जुन गुरुङ सरूमारानी 2 साउदी अरब रु 3100। श्रीबहादुर गुरुङ सरूमारानी 2 रत्ने साउदी अरब 2500। विक्रम गुरुङ सरूमारानी 2 दरबान साउदी अरब 4000। श्रीबहादुर पुन सरूमारानी 2 दरबान साउदी अरब 4111। टोपबहादुर भर्ती सरूमारानी 1 मजिलाढिक व्यवसायी नेपाल 3333। अर्जुन गुरुङ सरूमारानी 2 दरबान साउदी अरब 3050। केशव गुरुङ सरूमारानी 2 दरबान हाल कतार 4000। टेकबहादुर अस्लामी सरूमारानी 3 पालुथान हाल मलेसिया 3500। हिरा विष्ट सर्वनारायण 2 रत्ने हाल साउदी अरब 2500। तामु गुरुङ सर्वनारायणी 3 राङबाङ हाल भारत 3200। शिवधामी सर्वरानी 1 बाङ्गेसाल शिक्षक खड्गेश्वरी मावि दरबान रु 3050। सुन्दर भण्डारी सरी 1500। टिका गुरुङ सर्वरानी 2 दरबान प्रहरी नेपाल 3050। सुन्दर भण्डारी भण्डारी स्टेसनरी दरबान खड्गेश्वरी मावि दरबानका परबाट रु 2550। मिना सुनचाँदी पसल दरबानबाट रु 3000। नवराज बराल सर्वनारायण 2 रत्ने हाल कोरिया 3111। कुमार थापा मगर सर्वनारायण 2 रत्ने सशस्त्र प्रहरी नेपाल 2164। ईश्वरी केएम सर्वनारायण 2 रत्ने व्यवसायी गाडी धनी रु 2100। सन्तबहादुर गुरुङ ऐरावती 2 दाइरी खर्क हाल साउदी अरब 2500। रवि गुरुङ सर्वनारायण 2 रत्ने हाल साउदी अरब 2000। सोनु गुरुङ सर्वनारायण 2 दरबान हाल कतार 4000। भरत गुरुङ सर्वनारायणी 2 दरबान हाल कतार 3610। ओमबहादुर गुरुङ सर्वनारायण 2 रत्ने नेपाल 2100। न्यू स्वर्गद्वारी सुनचाँदी पसल सर्वनारायण 2 रत्ने रु 1505। होमबहादुर गुरुङ सर्वनारायण 2 रत्ने विद्युत कर्मचारी नेपाल 2050। त्यसै गरी साना किसान कृषि सहकारी संस्था लिमिटेड बाङसाल रु 3000।
सञ्चालकज्यू र सर्वप्रथम सम्पूर्णमा नमस्कार। छ्याजालो तमुयुर छोजदी गुरुङ राष्ट्रिय परिषद सरूमारानी इकाइद्वारा आयोजित यस तमु ल्हाेसार कार्यक्रम 2082 को अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्षज्यूहरू, मञ्चमा आसीन यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण वडा अध्यक्ष, वडा सदस्य तथा सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, तमुयुर छोजदी गुरुङ राष्ट्रिय परिषद सरूमारानीका सम्पूर्ण कार्य समितिका सदस्य तथा टोल समितिका अध्यक्षज्यूहरू, यस कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सम्पन्न गराउन आर्थिक तथा नैतिक रूपले सहयोग गर्नुहुने देश तथा विदेशमा रहनुभएका सहयोगी दाताहरू, हाम्रो यस कार्यक्रमको विभिन्न झलकहरू देश तथा विदेशका हरेक कुना कुनामा पुर्याउने उद्देश्य लिएर आउनुभएका पत्रकारज्यूहरू, साङ्गीतिक रूपमा मनोरञ्जन दिई यस कार्यक्रमलाई सफल बनाउन आउनु भएको राष्ट्रिय लोकदोहोरी गायिका दीपिका बम्बो मगर, साथै विभिन्न विद्यालय, क्लब, सङ्घ संस्थाबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू तथा सम्पूर्ण कलाकार मित्रहरू,
छोप्ने मात्रै म एकछिन उता गएर बस्छु ल।
कार्यक्रमलाई व्यवस्थित बनाउन खटिनुभएका सम्पूर्ण स्वयंसेवक साथीहरू, आफ्नो घरको विभिन्न कामलाई थाती राखी यस कार्यक्रमलाई विशेष महत्त्व दिई कार्यक्रमको शोभा बढाई यस कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सफल बनाउन आउनुभएका आदरणीय दर्शक महानुभावहरू, गुरुङहरूको महान चाड तमु ल्हाेसार नयाँ वर्ष 2082
लुममु लुमसा मिममु। संस्कार हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे अथवा जात नै हराउँछ। तमु ल्हाेसार तमु जातिको लागि अस्तित्व जगेर्ना र मौलिक पहिचान पुस्तान्तरण सहितको समुन्नत सांस्कृतिक सभ्यताको विकास हाम्रो अभियान। तमु गुरुङ ल्हाेसार 2082 तलोको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण तमु महानुभावहरू लगायत समस्त नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आयोजक तमु ह्युल सोसाइटी गुरुङ राष्ट्रिय परिषद सरूमारानी गाउँपालिका इकाइ समिति दरबान प्युठान। धन्यवाद।
सचिवसम्म रहनुभएका डाक्टर जीएस गुरुङलाई म आफ्नो शुभकामना मन्तव्य दिनको लागि मञ्चमा म निम्त्याउँछु।
धन्यवाद। कार्यक्रम सञ्चालक तमु ह्युल सोसाइटी गुरुङ राष्ट्रिय परिषद सरूमारानी गाउँपालिका इकाइ समितिका आदरणीय कोषाध्यक्षज्यू, नाताले मेरो दाइ पनि। सबैलाई छ्याजलो, झोरले, जेदो, नमस्कार, आसिमाला, शुभकामना। तमु ल्हाेसार 2082 अर्थात् सर्प वर्गको बिदाई, सप्रिलोको बिदाई, तलो घोडा वर्गको आगमन, घोडा वर्गको स्वागतको लागि आयोजित तमु ह्युल सोसाइटी गुरुङ राष्ट्रिय परिषद सरूमारानी गाउँपालिका समितिद्वारा आयोजित यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिगण, जनप्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न कार्यालयका कर्मचारीज्यूहरू, र यो कार्यक्रमलाई सफल पार्नको निम्ति मलाई लाग्छ सरूमारानी गाउँपालिकाबाट मात्रै हुनुहुँदैन, यो छिमेकी जिल्ला दाङ, अर्घाखाँची लगायतका जिल्ला र छिमेकी पालिकाहरूबाट यहाँ उपस्थित हुनुभएको छ सम्पूर्ण समुदाय र यो व्यापारिक प्रतिष्ठान मार्फत आउनुभएका सम्पूर्ण व्यापारिक साथीहरू, सुरक्षा निकायका साथीहरू, प्रिय पत्रकार मित्रहरू लगायत यो कार्यक्रमलाई प्रत्यक्ष र परोक्ष रूपमा जुन खालको सहयोग पुर्याउनु भएको छ यहाँहरू सबैलाई तमु ल्होसार 2082 अर्थात् तल्लो घोडा वर्गको उपलक्ष्यमा हार्दिक आशिमला व्यक्त गर्न चाहन्छु। म यहाँको बिचमा अब नाचियो गाइयो, अझै नाच्न गाउन मन लागि पनि राखिरहेछ होला। यो नाच्ने गाउने माहौलमा धेरै कुरा सुन्न पनि मन लाग्दैन, त्यस कारण म धेरै समय यहाँहरूसँग बिचमा रहँदैन। मैले दुई तिनवटा कुरा मात्रै राखेर यहाँहरूसँग जान्छु। खास गरिकन 2063 सालमा यो ल्होसार मनाउँदाखेरि म तत्कालीन समयमा नेपाल तमु विद्यार्थी छोजदीको केन्द्रीय समितिको महासचिव थिएँ। त्यति बेला हामी अहिले प्रहरी चौकीदेखि तलपट्टि एउटा बगरमा कार्यक्रम मनाइएको थियो। त्यतिखेर पनि म प्रमुख अतिथि भएर आएको थिएँ। आज 19 वर्ष पछाडि फेरि आफ्नै भूमिमा प्रमुख अतिथिको रूपमा यहाँ आमन्त्रण गर्नुभयो, त्यसको लागि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म अहिले यो ठाउँमा उभिरहँदाखेरि अलिकति भावुक पनि छु। यो धेरै कार्यक्रम हेर्दा सिधा पारिपट्टि मेरै आफ्नै बाबा एकबहादुर गुरुङले निर्माण गर्नुभएको यो सुपा देउराली मन्दिर छ। उहाँको देहान्त पछाडि हामीहरूले एउटा सिँढी पनि बनायो। त्यो सिँढीमा धेरै मान्छे तलमाथि गरिराख्दाखेरि कतिपय ठाउँमा मैले बाबाले हेरिरहनु भएको छ होला भन्ने भावनात्मक हिसाबले केही ठाउँमा छोयो। त्यही सन्दर्भमा राजकुमार दाईले फेरि श्रद्धाञ्जलीकै समयमा पनि सम्झाइदिनु भयो र उहाँलाई कतिपय खुसीहरू मैले साट्न पाइनँ। त्यो साट्न नपाइकन उहाँले हाम्रो बिचमा चटक्कै छोडेर माघ 20 गते एक वर्ष पुग्दैछ। त्यो सन्दर्भमा हामी फेरि 20 गते कुनै कार्यक्रम लिएर पनि बाबाको तर्फबाट आउँदैछौँ। र यो ल्होसार मनाउने सन्दर्भमा उहाँ लगायत मेरो कान्छा मामा गमान सिंह गुरुङ तत्कालीन समयमा तमु हिलसोजी गुरुङ राष्ट्रिय परिषद यो बाङ्गेसालको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँले आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथि भएर ल्होसार के हो भन्ने विषयमा थोरै कुरा राखेर म गएको थिएँ। र आज थोरै कुरा रिमाइन्ड गर्न चाहन्छु त्यही कुरालाई। खास गरिकन ल्होसार त मानिन्छ, तर यहाँको ल्होसारको विशिष्टता फरक छ। गत वर्ष म प्रमुख अतिथि भएर सियारी गाउँपालिका लुम्बिनीको नजिक भएको रूपन्देहीको गाउँपालिका हो, त्यो गाउँपालिकामा पनि म पुगेको थिएँ। त्यहाँ पनि सौभाग्य कस्तो मिल्यो भन्दा पुस 15 अथवा तमु ल्होसार मनाउनको लागि मूल आयोजक समिति तमु हिलसोजी गुरुङ राष्ट्रिय परिषद सियारी इकाइ समिति र सहायकको रूपमा नेपाल मगर सङ्घ थारू कल्याणकारी सभा, यो तिनवटा संस्थाले चाहिँ संयुक्त आयोजना गरेर त्यहाँ चाहिँ ठकुरी समाज, खस क्षेत्री समाजको पनि लगायत 7वटा समुदायको आफ्नो वेशभूषाको र्यालीसहित बृहत ल्होसार कार्यक्रम मनाउनु भएको थियो। यहाँ आउँदा फेरि थुप्रै समुदाय, म टुडीखेलमा हुन्छु, काठमाडौँ टुडीखेल धेरै व्यवस्थामा खटिएँ, हिजोसम्म पनि म टुडीखेलमा थिएँ र टुडीखेलमा करिब चाहिँ एक दिनमा चाहिँ 50 लाख मान्छेहरू आउँछ, त्यहाँ आउने जाने गर्छ। त्यत्रो मान्छेहरू आवत जावत गर्छ। त्यहाँको ल्होसारको माहौल फरक छ, यहाँको ल्होसारको माहौल फरक छ। मलाई 2063मा आफै प्रमुख अतिथि भएर आइराख्दाखेरि देखेको र अहिले देखेको ल्होसार त्यति बेला थोरै मान्छेहरू बिचमा मनाइन्थ्यो, आज सिङ्गो रानी बगर भरिएको छ। यसको लागि म सरूमारानीमा रहनुभएका सम्पूर्ण यो 1085 जना तमुहरू जो 6वटा वडामा बस्नुहुन्छ उहाँहरू सबै सँगसँगै यहाँको सम्पूर्ण आदिवासी समुदाय, यहाँको स्थानीय तह, यहाँको विभिन्न कर्मचारी, यहाँको विद्यालय, यहाँको वन समिति लगायत सबै समितिहरूमा हार्दिक कृतज्ञता, हार्दिक आभार प्रकट गर्न चाहन्छु, जसले गर्दा आज प्युठानको यो रानी बगरको ल्होसार भव्य रूपमा सम्पन्न हुँदै गरेको छ, एउटा उत्सवको रूपमा भएको छ। यसलाई यसरी नै लिएर जाउँ भन्ने कामना गर्न चाहन्छु। र अर्को कुरा खास गरिकन नेपाल तिनवटा चिजले चाहिँ चिनिने गर्छ। एक, Nepal is the country of mountain अथवा Nepal is the country of Mount Everest भनेर चिन्छ विश्वले। अर्को चिन्ने भनेको Nepal is the land of Buddha भनेर चिन्छ, गौतम बुद्ध जन्मेको देश अथवा birth place of Lord Buddha भनेर चिन्छ। अर्को हो नेपालको कल्चरल हेरिटेज, यहाँको जुन विविधता छ विश्वमा कहीँ पनि पाइँदैन। नेपाल विविधताभित्रको एकतामा बाँधिएको छ। नेपालमा आज पनि हेऱ्यो भने झन्डै झन्डै अब सङ्ख्या जोड्दै गयो भने आदिवासी जनजातिहरूलाई सबैलाई सूचीकरण गर्यो भने 150 आदिवासी जनजाति पुग्छ, सबै समुदाय पुग्छ। जीवित भाषाहरू 123वटा भाषाहरू छन्। त्यो यो जातीय विविधता विश्वमै भएको अनुपम सम्पत्ति हो। तर राज्यले के गरिराख्यो भन्दाखेरि 2046 सालभन्दा उता एक जाति एक भाषा एक संस्कृतिको मात्रै जगेर्ना गर्यो। 2046 सालको आन्दोलन पछाडि र सबै जात जातिहरूले आफ्नो वेशभूषा, परम्परा, धर्म, संस्कार, संस्कृतिको अँगाल्न पाए, जसको कारण ल्होसार यहाँ अहिले सबैको साझा पर्व बनेको छ, साझा राष्ट्रिय पर्व बनेको छ, माघी सबैको राष्ट्रिय पर्व बनेको छ, त्यसै गरेर उधौली उँभौली राष्ट्रिय पर्व बनेको छ, त्यसै गरी यो मुस्लिमहरूले मनाउने ईद राष्ट्रिय पर्व बनेको छ। यसरी सबै जात जातिहरूको पर्व अहिले राष्ट्रिय पर्व बनेको छ। त्यसकारण यो राष्ट्रिय पर्वको अवसरमा फेरि पनि देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो नेपालको सम्पत्ति हामीले संरक्षण गर्न सकेनौँ भने, यो हाम्रो सामाजिक विविधतालाई संरक्षण गर्न सकेनौँ भने, हाम्रो चाहिँ जातीय विविधतालाई सम्बोधन गर्न सकेनौँ भने, हाम्रो सांस्कृतिक विविधतालाई सम्बोधन गर्न सकेनौँ भने, हाम्रो वेशभूषाको विविधतालाई सम्बोधन गर्न सकेनौँ भने हाम्रो यो कल्चरल डाइभर्सिटी चाहिँ भत्किन्छ। त्यस्तो भत्किएको अवस्थामा चाहिँ एउटै तोरीबारी जस्तो बन्छ। तपाईँलाई सबैलाई लाग्छ होला तोरीबारी मात्रै अथवा तपाईँको बगैँचामा एउटै फुल फुलेको मन पर्दैन। सायद तपाईँले रोप्ने गमलाको फुल, तपाईँले बनाउने बगैँचामा पनि एउटै फुल छैन होला। त्यसकारण तपाईँले रोजी रोजी खोजी खोजी राम्रा फुलहरू रोप्नुहुन्छ। नेपाल त्यस्तै फुलबारी हो। त्यसकारण हामी भन्छौँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यसै बनेको होइन राष्ट्रिय गीत। त्यस सयौँ फुलहरू मिलेर एउटा माला बनेको छ, त्यही एकतामा बाँधिएको माया नेपाली हो। यहाँ खैजडीमा नाच्ने यहाँ बाहुन समुदाय पनि चाहिएको छ, यहाँ डम्फुमा बाँध्ने तामाङहरू पनि चाहिएको छ, यहाँ सोरठीमा नाच्ने गुरुङ मगर पनि चाहिएको छ, यहाँ धिमेमा बाज्ने धिमे बाजामा नाच्ने नेवार पनि चाहिएको छ, यहाँ तबलामा नाच्ने मान्छेहरू पनि चाहिएको छ, सबै खालको मान्छेहरू चाहिएको छ। त्यसकारण भनेको सय थरी बाजा एउटै ताल, हजुर सय थरी गोडा एउटै चाल, त्यसै भनिएको होइन। त्यसकारण यो सांस्कृतिक विविधता, यो सांस्कृतिक पर्वको रूपमा जसरी यहाँहरू आइदिनु भयो त्यसको लागि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्को यहाँहरूले यो स्थानीय तहको जनप्रतिनिधिहरू आउनु भएको छ, कर्मचारी आउनु भएको छ। यो संस्कृतिलाई कन्जर्भ गर्ने जुन कुरा चाहिँ स्थानीय वडा पालिकादेखि हो। वडा पालिका भनेको जनतासँग जोडिएको, दैनिकीसँग जोडिएको पालिका हो। वडा पालिका, त्यसपछि प्रदेश र त्यसपछि सङ्घ गर्दै पुग्छ। त्यसकारण यो पालिकाले यो क्षेत्रमा भएका जति पनि जात जातिहरू छन् त्यसको चाहिँ संस्कार संस्कृतिहरूको जगेर्ना गर्न जरुरी छ। हामीले भनेका छौँ माथि यो ब्यानरको माथि भनेको छौँ गुरुङको स्लोगान के छ भन्दा पेमसा लुमङ्गु लुमसा पेमसा छ्यामु छ्यामसा लुमङ्गु लुमसा बिमु, अथवा शास्त्र हराउने बित्तिकै मान्छेको संस्कार परम्परा हराउँछ, परम्परा हराउँदा संस्कृति हराउँछ, संस्कृति हराउँदा अस्तित्व हराउँछ, अस्तित्व हराउँदा मान्छेको पहिचान हराउँछ। त्यहाँ हरेक जात जातिको पहिचान अस्तित्व स्थापित गर्नको लागि उसको परम्परा, रीतिरिवाज, धर्म, संस्कार, संस्कृति चाहिन्छ। त्यो नै उसको पहिचान हो। त्यो बच्नको लागि उसको पेय चाहिन्छ। त्यो पेय बचाउने काम, त्यसमा लगानी गरिदिने काम राज्यको हो। किन यो सांस्कृतिक विविधता, जातीय विविधता भनेको राज्यको सम्पत्ति हो। कुनै दिन यस्तो दिन नआओस् डाइनोसर पनि थियो भन्ने इतिहास नबनोस्। आज कुसुन्डा जाति लोप हुने जाति अवस्थामा छ। आज थुप्रै त्यो 142 मात्रै जाति छ, त्यसको भाषा बचाउनको लागि राज्यले थुप्रै खर्च गरिराखेको छ। आज गुरुङ समुदायले यो ठाउँमा, भोलि मगर समुदाय अर्को ठाउँमा, भोलि कुमार समुदायले अर्को ठाउँमा, भोलि बाहुन समुदायले अर्को ठाउँमा, भोलि मुस्लिम समुदायले अर्को ठाउँमा मनाइराख्दा राज्यको दायित्व उत्तिकै हुन्छ। त्यहाँ राज्यको ध्यान त्यतातिर जाओस् भन्ने मैले कामना गर्न चाहन्छु। अर्को ल्होसारको विषयमा कुरा गर्छु। यो ल्होसार खास गरिकन 12वटा वर्गलाई मानेर मनाइन्छ। 12वटा वर्ग किन मानियो त भन्दा जति बेला 1 2 3 1 2 3 4 भन्ने अङ्कको प्रादुर्भाव अथवा प्रचलनमा आएकै थिएन, त्यति बेला हाम्रा पूर्वजहरूले के नाममा राख्ने त भनिसकेपछि उहाँहरूले 12वटा वर्ग सुरु गर्नुभयो। मुसाबाट सुरु गरेर मृगसम्म पुर्याएर 12वटा चक्र तयार गर्नुभयो। त्यो 12वटा चक्र तयार गर्दाखेरि साइन्टिफिक रिजन कहाँनिर आउँछ भन्दाखेरि त्यति बेलाको पूर्वजहरूसँग अध्ययन थिएन होला या कसरी लिए यो थाहा छैन, तर हाम्रो घडीमा हुने 12वटा घन्टा एक प्रहर दिनमा र रातमा, र अर्को चाहिँ 12 महिना। यो तपाईँले इस्वी सम्वतमा हेर्नुहोस्, विक्रम सम्वतमा हेर्नुहोस् अथवा यो तमु सम्वतमा हेर्नुहोस्, यो सबैको मिल्दोजुल्दो छ। तर यो पढ्ने पढाउने चाहिँ तरिका फरक छ। यता ज्योतिषशास्त्र, हिन्दू ज्योतिषशास्त्र फरक छ, उताको न्युमरोलोजी फरक छ, यतापट्टि तिब्बतन ज्योतिषशास्त्र फरक छ। यो खास गरेर लोक और तिब्बतन ज्योतिषशास्त्रभित्र पर्ने एउटा विभाग यो चाहिँ विभाग हो। यसमा चाहिँ त्यो 12वटा लोक किन राख्यो त भन्दा खास गरिकन लोसार किन भयो भन्दा लो भनेको वर्ग हो, त्यो चाहिँ वर्ग फेरि नै सर्ने प्रक्रिया हो। त्यो 12 वर्षमा एकचोटि आउँछ। जस्तो अहिले हिजो आज राति 14 गते राति 12 बजेसम्म यो 11 बजेर 59 मिनटसम्म चाहिँ हिजो सर्पवर्ग थियो। त्यो सर्पवर्ग आज चाहिँ यो 12 बजेर 1 सेकेन्डदेखि घोडा वर्ग सुरु भयो। अब योदेखि अबको पुसको 14 गते राति 11 बजेर 59 मिनटसम्म चाहिँ घोडा वर्ग हुन्छ। यो वर्गमा जति पनि मान्छेहरू जन्मिन्छ हाम्रो गुरुङको मिथक अनुसार सबै घोडा वर्गको हुन्छ। त्यसको हेरकोर त्यसको विषयमा कुनै विषयमा हेर्नु पर्यो भने गुरुङ गरेर तमु पैडी भन्छ गुरुङ ज्योतिषहरूलाई, तमु पैडीहरूले उसको वर्ग हेरेर हेर्ने गर्छ। त्यो वर्गमा उसको वर्गफल के हो, जसरी राशि हेरिन्छ हिन्दू चाहिँ व्यवस्था, हिन्दू धर्म हिन्दू वर्ण व्यवस्था अनुसार राशि हेरिन्छ, त्यस्तै गरेर यहाँ चाहिँ यो चाहिँ वर्ग हेरिन्छ। त्यो विवाह गर्दा पनि त्यो वर्ग मिल्यो कि मिलेन, कुन वर्गसँग बाघ र चाहिँ बाख्रा भेडा मिल्छ कि मिल्दैन भन्ने कुरा आउँछ, गाई र भेडा मिल्छ कि मिल्दैन भन्ने, यसरी यो वर्ग यसरी मिलाइएको छ। त्यसै कारण यो वर्ग यसरी राखिएको। अब यो प्राकृतिक हिसाबले पनि के हुन्छ, सौर्यमण्डलमा भएको ग्रहहरूले पृथ्वीलाई घुम्ने गति, सूर्यलाई घुम्ने गति अथवा पृथ्वीले सूर्यलाई घुम्ने गतिसँग हेरिएको छ। जब सूर्य उत्तरदेखि दक्षिण पुग्छ र दक्षिण पुगेर अब उत्तर फर्किने, उत्तरी ध्रुव फर्किने समय हुन्छ, त्यति बेला सबैभन्दा लामो रात र सबैभन्दा चिसो रात। त्यति बेला फिस्टा चराले पनि भोक लागेर ऊ बसेको डालीबाट पुत्रुक्क खस्छ भन्ने चाहिँ प्रचलन छ। चिसो पनि र लामो रात पनि हो। यसरी चाहिँ पूर्वजहरूले यसलाई चाहिँ सबैभन्दा लामो रात र सबैभन्दा चिसो रात, आज त्यो प्रमाणित पनि भयो, सबभन्दा चिसो दिन पनि परिराखिरहेको छ। त्यस कारण यसरी यो ल्होसार मनाउने गरिन्छ। अब एक वर्षसम्म हामी घोडा वर्ग हुन्छौँ, घोडा वर्ग पछाडि हामी फेरि अर्को वर्ग, अर्को वर्ष हामी चाहिँ भेडा वर्गमा पुग्छौँ, यसलाई विदाई गर्छौँ, अर्को वर्ग भेडा वर्गको सुरुवात हुन्छ र भेडा वर्ग आउनेहरूलाई बधाई शुभकामना दिन्छौँ र अहिले घोडा वर्ग आउनेहरूलाई बधाई शुभकामना यहीँबाट म दिन चाहन्छु। तमु हिलोछोजी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको तर्फबाट मैले नेतृत्व गरेको तमु युवा हिलो छोजदी, तमु विद्यार्थी छोजदी, आदिवासी जनजाति युवा महासङ्घ जुन जुनमा मैले काम गरेँ त्यो सङ्गठनको तर्फबाट यहाँहरू सबैलाई म अहिले जो घोडा वर्ग उहाँहरूको आगमन भयो उहाँहरू सबैलाई हार्दिक आशिमला, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा म थोरै कुरा मात्रै, एउटा कुरा मात्रै राखेर जान्छु। यो आयोजक समितिले जुन अपेक्षा गरेर यहाँ आइदिनु भयो, हिजो म सायद जङ्गलमै बाटो हुन्थ्यो, बास हुन्थ्यो जस्तो थियो, दाउन्नेबाट उकालो आउने बाटो बन्द रहेछ, त्यसपछि दुम्की बासबाट माथि चढाइदिनु भयो त्यहाँको प्रहरी साथीहरूले। माथि जङ्गलमा पुग्दाखेरि निकै शीत परेको, शीत रहेछ, बाटो चिप्लो, झन्डै गाडी त्यतै छोडेर आउनुपर्ने अवस्था नै भयो, जङ्गलमा बस्ने ठाउँ थिएन। सौभाग्य मलाई लाग्छ यहाँको साथीहरू, यहाँको कामना, यहाँको मान्छेहरूको कामना, यहाँको आफन्तजनको कामनाले म यहाँ आइपुगेँ। उहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो स्वर्गीय हुनुभएका बाबा सायद कतै यो उहाँको आत्माले देखिरहेको छ भने मैले उहाँको सास, अन्तिम सास देख्न पाइनँ, लास मात्रै देख्न पाएँ। उहाँले पनि आफ्नो छोरा यहाँ आएर बोलिरहेको देख्न पाउनु भएको छ भने पनि उहाँलाई म यहाँबाट हृदयदेखि नै सम्झिन चाहन्छु। तपाईँले राखेको अपेक्षा अनुसार हामीले काम गरिराखेका छौँ। यो मेरो व्यक्तिगत कुरा हो, तैपनि यो कमिटीको सल्लाहकार सदस्य भएको हिसाबले पनि म उहाँलाई यहाँबाट सम्झिन चाहन्छु। र आजको यो कार्यक्रम सम्पन्न गर्नको लागि काठमाडौँदेखि दीपिका बहिम्बु बहिनी आएर जुन खालको यो प्रस्तुति दिनुभएको छ उहाँलाई पनि म सिङ्गो गुरुङहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज थुप्रै आयोजक समितिले थुप्रै सहयोगी दाताहरूको नाम पढेर सुनाउनु भयो, उहाँलाई पनि म मेरो व्यक्तिगत तर्फबाट सिङ्गो गुरुङ समुदायको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँसम्म आइदिनु भएका समस्त आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई पनि हार्दिक शुभकामना, हार्दिक आशिमाला व्यक्त गर्न चाहन्छु। यो व्यापारिक क्षेत्रबाट जुन सहयोग गर्नुभएको छ, यहाँ आएका मान्छेहरूलाई सेवा प्रदान गर्नुभएको छ, व्यापारी साथीहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साउन्ड सिस्टमको व्यवस्थापन गर्ने साथी, पत्रकार साथी, सबै जनप्रतिनिधिज्यूहरू, विभिन्न कार्यालयका कर्मचारीज्यूहरू, सुरक्षाकर्मी साथीहरू, सबैलाई म सिङ्गो गुरुङ समुदायको तर्फबाट हार्दिक हार्दिक अभिवादन, हार्दिक हार्दिक आभार, हार्दिक हार्दिक कृतज्ञता र फेरि पनि तमु ल्होसार 2068 2082 सँगसँगै तल्लो घोडा वर्गको उपलक्ष्यमा हार्दिक आशिमाला व्यक्त गर्दै फेरि पनि नाच्नको लागि नजिक आउनुहुनेछ भन्ने कामना गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। हस् त, धन्यवाद। ग्यासले।